के तपाईलाई थाहा छ, जीवनको सबैभन्दा ठूलो शक्ति तपाईको मनमा हुन्छ। डर र असफलताले तपाईलाई रोक्दैन, केवल तपाईले आफूमाथि विश्वास गर्नुपर्छ। तपाई साहसी हुनुहुन्छ भने प्रत्येक चुनौती तपाईको अवसर बन्न सक्छ। याद राख्नुहोस्, इतिहासले केवल साहसीलाई मात्र सम्झन्छ, डरपोकलाई होइन। जब चुनौती आए पछाडि फर्कने होइन, अगाडि बढ्नुहोस्। प्रत्येक कदमले तपाईलाई सफलताको नजिकसम्म पुर्याउँछ। तपाईको योजना, सोच र इच्छा शक्तिले नै असम्भवलाई सम्भव बनाउँछ। साहसका साथ अगाडि बढ्नुहोस्। तपाई सक्षम हुनुहुन्छ, तपाई शक्तिशाली हुनुहुन्छ, तपाई इतिहास बनाउने व्यक्तित्व हो। हरेक बिहान जब सूर्य उदाउँछ, तपाईको भित्री शक्ति पनि चम्कन थाल्छ। अब उठ्नुहोस्, योजना बनाउनुहोस् र आफ्नो सपनालाई वास्तविकता बनाउनुहोस्। साहस, आत्मविश्वास र अडिग इच्छा शक्तिका साथ तपाई असम्भवलाई सम्भव बनाउन सक्नुहुन्छ। आजको साहस तपाईको भविष्यको विजय हो। उठ्नुहोस् र चम्कनुहोस्। नमस्कार, स्वागत छ तपाईलाई सफलताको मन्त्र युट्युब च्यानलमा। के तपाई जान्न चाहनुहुन्छ, एक साधारण सैनिकले युरोपको नक्सा बदल्ने शक्ति पाए? नेपोलियन बोनापार्टले केवल शक्ति र सेनामा भर पर्थेनन्। उनले आफ्नो सोच, साहस र योजना प्रयोग गरेर इतिहासको पानामा आफ्नो नाम लेखे। आजको भिडियोमा म तपाईलाई सुनाउँदैछु उनका 150 प्रेरणादायी भनाइहरू, जसले तपाईको सोच, नेतृत्व र आत्मविश्वास बदल्न सक्छ। तपाई तयार हुनुहुन्छ? सुरु गरौँ। सफलता र नेतृत्व। सफलता केवल शक्ति वा अवसरले होइन, धैर्य, दृढ इच्छा शक्ति र सतत प्रयासले प्राप्त हुन्छ। नेतृत्व भनेको केवल आदेश दिने होइन, मानिसलाई आफ्नो भन्दा ठूलो सपना देखाउने क्षमता हो। जोखिम बिना विजय सम्भव छैन, किनभने अवसर प्राय चुनौतीसँग आउँछ। सफलता एक दिनको उपलब्धि होइन, निरन्तर प्रयत्न र योजना बनाउने परिणाम हो। तपाईको दृष्टिकोणले जीवनको दिशा निर्धारण गर्छ, त्यसैले सकारात्मक सोच राख्नुहोस्। सङ्कटमा धैर्य राख्ने र बुद्धिमानी निर्णय गर्ने मानिस सधैँ जित्छ। सफलता अवसरको पर्खाइमा होइन, तयारी र योजना बनाउनेमा छ। जो व्यक्तिले चुनौतीलाई अवसरमा बदल्छ, उसले मात्र इतिहासमा नाम कमाउँछ। सफल नेता आफ्नो निर्णय र परिणामको जिम्मेवार हुन्छ। सधैँ अगाडि सोच्नुहोस्, विगतको गल्तीमा अड्किनु होइन। सानो कदम पनि ठूलो विजयतर्फ डोर्याउँछ। निरन्तरताले नै सफलता ल्याउँछ। सही समय र निर्णय नै विजयको मूल कुञ्जी हो। जोखिम लिन सक्नेले मात्र ठूलो अवसर पाउँछ, डरले बाधा पार्दछ। धैर्य, अनुशासन र निरन्तर अभ्यास दीर्घकालीन सफलता ल्याउँछ। सफलता तपाईको सोच र प्रयासको प्रतिफल हो, केवल भाग्यको परिणाम होइन। परिश्रमले भाग्यलाई पनि बदल्न सक्छ, केवल इच्छा पर्याप्त छैन। समस्याहरू अवसर हुन् जसले तपाईको क्षमता र साहसको परीक्षा गर्छ। सत्य, इमान्दारी र धैर्यले नेतृत्वलाई बलियो बनाउँछ। नेतृत्व केवल आदेश दिने होइन, सही मार्ग देखाउने, प्रेरित गर्ने र उदाहरण पेश गर्ने हो। सङ्कटमा निर्णय लिन सक्ने क्षमताले विजय सुनिश्चित गर्छ, ढिला निर्णयले अवसर गुमाउँछ। साहस बिना कुनै पनि ठूलो काम सम्भव छैन। डरको सामना गर्नु नै वास्तविक शक्ति हो। सफलता साहस र बुद्धिको मेलले मात्र प्राप्त हुन्छ। जो व्यक्ति आफूमाथि विश्वास गर्छ, उसले अरूलाई पनि प्रेरणा दिन सक्छ। सङ्कटमा धैर्य र साहसले निर्णयलाई मार्गदर्शन गर्छ। हार नमान्ने मानिसले मात्र अन्तिममा विजय पाउँछ। असफलता केवल अर्को प्रयासको तयारी हो। नेतृत्व भनेको चुनौतीलाई अवसरमा बदल्ने क्षमता हो। सफलता यात्रा हो, गन्तव्य होइन। त्यसैले प्रयासलाई प्राथमिकता दिनुहोस्। सङ्कट र असफलता सिक्ने अवसर हुन्, डरले होइन। सफल व्यक्ति आफ्नो क्षमता अनुसार योजना बनाउँछ र काम गर्छ। सही योजना, धैर्य र साहसले मात्र असम्भवलाई सम्भव बनाउन सक्छ। साहस केवल डर नहुँदा होइन, डरको सामना गर्दा प्रकट हुन्छ। डर हुनु सामान्य हो, तर त्यसको सामना गर्नु वास्तविक शक्ति हो। आत्मविश्वास बिना कुनै ठूलो काम सम्भव छैन। आफ्नो क्षमतामा विश्वास राख्नु सफलता पहिलो कदम हो। सङ्कट र असफलताले डराउँदैन, उनीहरूले तपाईलाई बलियो बनाउँछन्। जोखिम लिन सक्ने मानिसले मात्र ठूलो अवसर पाउँछ, डरले मात्र अवसरलाई टार्छ। धैर्य र साहसले कठिनाइलाई अवसरमा बदल्छ, चुनौतीले तपाईको क्षमतालाई बढाउँछ। जो व्यक्ति आफूमाथि विश्वास गर्छ, उसले अरूलाई पनि प्रेरणा दिन सक्छ।
सफलता डरलाई जित्ने मानिससँगै आउँछ, डरले होइन। सङ्कटमा धैर्य राख्नुहोस्, बुद्धिको प्रयोग गर्नुहोस् र आफ्नो योजना अनुसार अगाडि बढ्नुहोस्। असफलताको डरले तपाईँलाई रोक्दैन, तर तयारीले तपाईँलाई अघि बढाउँछ। साहसिक निर्णयले इतिहास बनाउँछ, निर्णय लिन ढिला नगर्नुहोस्। जोखिमको सामना गर्नु नै वास्तविक अवसरको चाबी हो। आत्मविश्वासले विचारलाई कार्यमा बदल्छ, सोच मात्र पर्याप्त छैन। सफलता आफ्नो क्षमतामा विश्वास राख्ने व्यक्तिसँग हुन्छ। साहस र बुद्धि एकैसाथ प्रयोग गर्दा असम्भवलाई सम्भव बनाउन सकिन्छ। जोखिम बिना जीवन र नेतृत्व अधुरो रहन्छ। सङ्कट आए पनि धैर्य, योजना र साहसले विजय सुनिश्चित गर्छ। डर र असफलता सिकाउने साथी हुन्, तपाईँलाई रोक्ने बाधा होइन। जो व्यक्ति साहसिक सोच राख्छ, उसले केवल अवसर मात्र होइन, इतिहास पनि बनाउँछ। सही समयमा साहसिक कदम चाल्नु नै विजेताको चिन्ह हो। सङ्कट र चुनौतीहरू सफलता हासिल गर्ने अवसर हुन्, डरले होइन। आत्मविश्वासले मात्र योजना सफल हुन्छ, केवल शक्ति पर्याप्त छैन। साहसिक सोचले मात्र चुनौतीलाई अवसरमा बदल्न सक्छ। सङ्कटको सामना गर्दा धैर्य र बुद्धि एकसाथ प्रयोग गर्नुहोस्। जोखिम लिन सक्नेको इतिहास सधैँ याद रहन्छ। साहस, धैर्य र आत्मविश्वासले असम्भवलाई सम्भव बनाउँछ। जो व्यक्ति आफूमाथि विश्वास राख्छ, उसले विजय पाउँछ। सङ्कट र कठिनाइले तपाईँको क्षमता र साहसको परीक्षा गर्छ। सही योजना र साहस बिना विजय सम्भव छैन। साहसिक व्यक्ति मात्र ठूलो सपना पूरा गर्न सक्छ। डरलाई साथी बनाउनुहोस्, त्यसले तपाईँलाई सजग बनाउँछ। सही योजना बिना कुनै विजय सम्भव छैन। तयारी र रणनीतिले नै सफलता सुनिश्चित गर्छ। नेतृत्व भनेको केवल आदेश दिनु होइन, योजना बनाउनु र सही निर्णय लिनु हो। साना गल्तीले ठूलो असफलता ल्याउन सक्छ, त्यसैले ध्यान दिनुहोस्। परिस्थितिको अनुसार अनुकूल हुने रणनीति नै वास्तविक शक्ति हो। सही समयमा निर्णय लिन सक्ने क्षमता नै विजयको मूल आधार हो। योजना र अनुशासनले अवसरलाई वास्तविक बनाउँछ। योजना बिना शक्ति बेकार हुन्छ। रणनीति केवल युद्ध होइन, जीवनको हरेक क्षेत्रमा पनि आवश्यक छ। सफल नेता कठिनाइमा पनि योजना परिवर्तन गर्न सक्षम हुन्छ। नेतृत्व भनेको निर्णय र कार्यको सन्तुलन हो, केवल आदेश होइन। असफलता केवल योजना सुधार्ने अवसर हो, डर होइन। सही योजना र तयारीले मात्र चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। सङ्कटमा धैर्यपूर्वक योजना अनुसार अघि बढ्नु नै विजेताको चिन्ह हो। सङ्कट र चुनौतीले तपाईँको योजना, साहस र धैर्यको परीक्षा गर्छ। नेतृत्व भनेको समस्या समाधान गर्ने क्षमता हो, मात्र आदेश दिने होइन। सफलता मौका पर्खनेमा होइन, योजना बनाउने र कार्यमा छ। जोखिम र चुनौतीले नेतृत्वलाई बलियो बनाउँछ। सही योजना बिना शक्ति मात्र पर्याप्त छैन। सङ्कटले योजना र नेतृत्वको वास्तविक मूल्य देखाउँछ। सफलता योजना, साहस र धैर्यको मेलले मात्र आउँछ। नेतृत्व भनेको कठिन परिस्थितिमा पनि अघि बढ्न सक्ने क्षमता हो। सङ्कटमा निर्णय लिन ढिला नगर्नुहोस्, समय नै विजयको मुख्य कुञ्जी हो। सफल नेतृत्व साहस र बुद्धिको मेल हो। असफलता मात्र अर्को प्रयासको तयारी हो। सङ्कट र चुनौतीहरू योजना सुधार गर्ने अवसर हुन्। जोखिम बिना विजय असम्भव हुन्छ। सफलता केवल योजना र प्रयासको परिणाम हो। सङ्कट र चुनौतीले तपाईँलाई बलियो बनाउँछ। सही समय र निर्णयले मात्र असम्भवलाई सम्भव बनाउँछ। नेतृत्व भनेको योजना बनाउनु र सबैलाई दिशामा मार्गदर्शन गर्नु हो। सङ्कटमा धैर्य, बुद्धि र साहसले विजय सुनिश्चित गर्छ। सफलता यात्रा हो, गन्तव्य होइन। प्रत्येक दिनको प्रयासले अन्तिम विजय सुनिश्चित गर्छ। असफलता केवल अर्को प्रयासको तयारी हो, त्यसलाई डरले होइन, शिक्षाको रूपमा लिनुहोस्। धैर्य, साहस र बुद्धिले जीवनका चुनौतीहरू पार गर्न मद्दत गर्छ। जहाँ इच्छा छ त्यहाँ बाटो अवश्य हुन्छ। इच्छा शक्ति नै पहिलो कदम हो। हार नमान्ने मानिसले मात्र अन्तिम विजय पाउँछ, तर डर र अडचनले होइन। मनको शक्ति बाहिरी शक्तिभन्दा ठूलो हुन्छ। विश्वास र आत्मनियन्त्रण नै वास्तविक शक्ति हो। सकारात्मक सोचले कठिन परिस्थितिलाई अवसरमा बदल्छ। आफूलाई चिन्नेले मात्र आफ्नो शक्ति पूर्ण रूपमा प्रयोग गर्न सक्छ। अवसर नजिक आउँछ, यदि तपाईँ तयारी हुनुहुन्छ भने त्यसको पर्खाइ नगर्नुहोस्। सफलता केवल चाहनामा होइन, कार्यमा छ। काम नगरी परिणाम आउँदैन।
असफलता केवल अर्को अवसरको तयारी हो, त्यसले तपाईलाई कमजोर बनाउँदैन। सकारात्मक मानसिकता र आत्मविश्वासले ठूलो चुनौतीलाई सजिलो बनाउँछ। सङ्कटलाई अवसरको रूपमा हेर्नु नै विजयको पहिलो कदम हो। सङ्कटको सामना गर्दा ढिलो नगर्नुहोस्, तत्काल निर्णय गर्नुहोस्। मनको दृढता र आत्मविश्वासले असफलताको डरलाई हराउँछ। सङ्कट र चुनौतीले तपाईँको क्षमतालाई बढाउँछ, डरले होइन। सफलता यात्रा हो, त्यसैले प्रत्येक दिनको प्रयासलाई मूल्यवान बनाउनुहोस्। सङ्कटले योजना, साहस र धैर्यको मूल्य देखाउँछ। सफलता आफूमा विश्वास राख्ने र कार्यमा लाग्ने व्यक्तिसँगै हुन्छ। असफलताले तपाईलाई रोक्दैन, तर तपाईँको तयारीले मात्र विजय सुनिश्चित गर्छ। जोखिम बिना जीवन र नेतृत्व अधुरो रहन्छ, त्यसैले साहस गर्नुहोस्। धैर्यपूर्वक योजना अनुसार अघि बढ्नु नै विजेताको चिन्ह हो। सङ्कट र चुनौतीहरूले नेतृत्व र मानसिक शक्ति परीक्षण गर्छ। सही योजना, साहस र आत्मविश्वास बिना कुनै पनि विजय सम्भव छैन। सङ्कट र कठिनाइले तपाईँको क्षमता र साहसको परीक्षा गर्छ। सङ्कटमा निर्णय लिन ढिला नगर्नुहोस्, समय नै विजयको मुख्य कुञ्जी हो। सफल नेतृत्व साहस, बुद्धि र धैर्यको मेल हो। असफलता केवल अर्को प्रयासको तयारी हो, त्यसले तपाईलाई कमजोरी बनाउँदैन। जोखिम बिना नेतृत्व अधुरो हुन्छ, त्यसैले साहसिक कदम चाल्नु आवश्यक छ। नेतृत्व भनेको योजना अनुसार मानिसलाई मार्गदर्शन गर्नु हो, मात्र आदेश होइन। सत्य र धैर्यले नेतृत्व बलियो बनाउँछ, धैर्य बिना सफलता कठिन हुन्छ। सपना देख्नुहोस्, योजना बनाउनुहोस् र कार्य गर्नुहोस्, यही सफलता हो। अवसरको पर्खाइ नगर्नुहोस्, तयार रहनुहोस् र काम गर्नुहोस्। सकारात्मक सोचले जीवन बदल्छ, डरले होइन। असफलता केवल अर्को प्रयासको तयारी हो, त्यसबाट सिक्नुहोस्। सधैँ अगाडि सोच्नुहोस्, पछाडि फर्केर नहेर्नुहोस्। अवसर र समयलाई चुकाउन नदिनुहोस्, तत्पर रहनुहोस्। हार नमान्ने मानसिकता नै विजयको कुञ्जी हो। जीवनमा सबैभन्दा ठूलो शक्ति तपाईँको सोच र इच्छा हो। सङ्कट र कठिनाइहरूले तपाईँको क्षमता र साहसको परीक्षा गर्छ, डरले होइन। सही योजना, धैर्य र आत्मविश्वासले मात्र असम्भवलाई सम्भव बनाउन सक्छ। साहसिक निर्णयले इतिहास बनाउँछ, ढिलो निर्णयले अवसर गुमाउँछ। सङ्कटलाई अवसरको रूपमा हेर्नु नै विजयको पहिलो कदम हो। जो व्यक्ति आफ्नो क्षमतामाथि विश्वास गर्छ, उसले मात्र विजय पाउँछ। सङ्कट र चुनौतीले तपाईँलाई बलियो बनाउँछ, डरले होइन। सफलता साहस, धैर्य र बुद्धिको मेलबाट प्राप्त हुन्छ। सङ्कट र कठिनाइले तपाईँको नेतृत्व र मानसिक शक्तिको परीक्षण गर्छ। जीवनमा सबैभन्दा ठुलो शक्ति तपाईँको सोच, योजना र इच्छा शक्ति हो। यही विजयको आधार हो। आजको साहस तपाईँको भविष्यको विजय हो। उठ्नुहोस्, योजना बनाउनुहोस् र आफ्नो सपनालाई वास्तविकतामा बदल्नुहोस्। सम्झनुहोस्, इतिहासले केवल साहसीलाई सम्झन्छ। तपाईँ पनि आफ्नो जीवनको नायक बन्न सक्नुहुन्छ। धन्यवाद। हामी सदा तपाईहरूलाई ऊर्जा हौसला प्रदान गर्ने यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। जय देश, जय नेपाल।